सम्पूर्णमा हार्दिक नमन। आज हामी यस लोकसेवा रिलेटेड युट्युब च्यानल मार्फत शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण 150वटा जिके क्वेसनहरूलाई लिएर आएका छौँ। आजको भिडियो सुरु गरौँ है त। आजको पहिलो प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? एन्सर स्ट्याच्यु अफ युनिटी, यो भारतमा रहेको छ। स्ट्याच्यु अफ युनिटीको उचाइ कति छ? एन्सर 182 मिटर, 597 फिट। यसैगरी अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? एन्सर जनवरी 26। जनगणना 2078 अनुसार भौगोलिक रूपमा तराई प्रदेशको जनसङ्ख्या कति प्रतिशत छ? एन्सर 53.61%। कतार वर्ल्ड कप 2022मा सबैभन्दा पहिले गोल गर्ने खेलाडी को हुन्? एन्सर इनर भ्यालेन्सिया, इक्वेडरका। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो? एन्सर बागमती प्रदेश, जहाँ 20.97% रहेको छ। नेपाल सरकारले नागरिक एप कहिलेबाट शुभारम्भ गरेको हो? एन्सर विक्रम सम्वत 2077 माघ 2। जिया जिया भनेको के हो? एन्सर चीनमा निर्मित मानवसँग बोल्न सक्ने रोबोट। यसैगरी जनगणना 2078 अनुसार नेपालको पुरुष साक्षरता कति प्रतिशत रहेको छ? 83.6% र महिला 69.4। यसैगरी कतार वर्ल्ड कप 2022 कहिले सञ्चालन भएको थियो? एन्सर 2022 नोभेम्बर 20 देखि डिसेम्बर 18। सगरमाथाको उचाइ कति फिट छ? एन्सर 29,031.69 फिट। जनगणना 2078 अनुसार गाउँपालिकाको जनघनत्व कति छ? 105 प्रति वर्ग किलोमिटर। यसैगरी गो फर जिरो पोलिसी कार्यान्वयन गर्ने राष्ट्र कुन हो? एन्सर अस्ट्रेलिया। यसैगरी सगरमाथाको उचाइ 8848.86 मिटर भनी सार्वजनिक कहिले भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2077 मङ्सिर 23मा। चर्चित अनलाइन गेम पब्जीका डिजाइनर को हुन्? Answer Brendan Green. प्रश्न नम्बर 16, मानव विकास सूचकाङ्क एचडिआईका प्रतिपादक को हुन्? अर्थशास्त्री महबुब उल हक। यसैगरी नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेबाट भएको हो? एन्सर विक्रम सम्वत 2077 पुस 6। HL2M भनेको के हो? एन्सर चीनले बनाएको कृत्रिम सूर्य। यसैगरी इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको थियो? एन्सर 2019 अप्रिल 10। प्रोटोकल 18 केसँग सम्बन्धित छ? मानव अधिकार। यसैगरी युएनको महासभाको पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पावल हेनरी स्पार्क। मानार्थ नेपाली नागरिकताबाट सम्मानित बेलायती नागरिक को हुन्? कोलिन स्मिथ, जसलाई पुतली बाजे पनि भनिन्छ। यसैगरी चौरी प्रजनन तथा स्रोत केन्द्रको स्थापना कहाँ गरिएको छ? भीमेश्वर नगरपालिका 1, दोलखा जिल्लामा। यसैगरी an account of kingdom of नेपालका लेखक को हुन्? William Patrick. प्रश्न नम्बर 25, नेपालमा कहिलेसम्म भोकमरी अन्त्य गर्ने लक्ष्य लिइएको छ? सन् 2025मा। An account of kingdom of हिमालयसका लेखक को हुन्? Tony Hagen. सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोग कुन हो? यसको एन्सर सापु। यसैगरी टाइम्स अफ अभियान केसँग सम्बन्धित छ? यसको एन्सर यौन हिंसा। यो चाहिँ सन् 2018 जनवरीबाट सुरु भएको हो। यसैगरी डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट सर्छ? यसको एन्सर एडिस एजिप्टाई जातको पोथी लामखुट्टेबाट। यसैगरी विश्वमा जलस्रोतमा सबैभन्दा धनी महादेश कुन हो? एन्सर दक्षिण अमेरिका। मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? एन्सर जेरेन्टोलोजी। यसैगरी प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रसिद्ध छ? यसको एन्सर किर्तिपुर। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ? VoIP, voice over internet protocol. यसैगरी प्रश्न नम्बर 34, भर्चुअल मुद्राको सुरुवात कहाँबाट भएको हो? एन्सर जापान। यसैगरी एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? यसको एन्सर 1967 सन्। यसैगरी कुमारी हिमाल कुन हिमालको उपनाम हो? एन्सर माछापुच्छ्रे हिमाल। कछुवा संरक्षण केन्द्र कहाँ रहेको छ? एन्सर झापाको सुखानी सिमसार क्षेत्रमा। प्रश्न नम्बर 38, जुन्नु हिमाल कुन हिमालको उपनाम हो? एन्सर मकालु हिमाल। लालीगुराँसको घर भनेर कुन ठाउँलाई घोषणा गरिएको छ? एन्सर तिनजुरे मिल्के जलजले। यो विक्रम सम्वत 2055मा घोषणा भएको। नेपालबाट सबैभन्दा नजिकको महासागर कुन हो? एन्सर हिन्द महासागर। सङ्कटमा परेका विभिन्न प्रजातिका जीवजन्तुहरूको सूची रेड डाटा लिस्ट कसले प्रकाशित गर्दछ? एन्सर IUCN। यसैगरी तेरा कविद्वारा लेखिएको महाकाव्य कुन हो? एन्सर आरोहण। यसैगरी विश्वको पहिलो जिरो कार्बन सिटी कुन सहरलाई घोषित गरिएको थियो? एन्सर UAE को मसदार सहर। नेपालमा मापसे चेकिङको सुरुवात कहिलेबाट भएको हो? एन्सर विक्रम सम्वत 2068 मङ्सिर 17। यसैगरी नेपालमा योग दिवस कहिले मनाइन्छ? एन्सर माघ 1 गते। आर्थिक सहयोग तथा विकास सङ्गठन OECD को स्थापना कहिले भएको हो? यसको एन्सर सन् 1961 सेप्टेम्बर 30। यसैगरी अर्को प्रश्न, नेपालको पहिलो महिला सचिव को हुन्? यसको एन्सर चन्द्रकला किरण। यसैगरी नेपाललाई छुवाछुतमुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? यसको एन्सर विक्रम सम्वत 2063 जेठ 21मा। प्रश्न नम्बर 49, ब्रेल लिपिमा कति थोप्लोको प्रयोग गरिन्छ? एन्सर 6वटा। यसैगरी 50मा रहेको छ, पृथ्वीको तरल इन्द्रेणी भनेर कुन नदीलाई चिनिन्छ? एन्सर क्यानो क्रिस्टालेस, यो कोलम्बियामा रहेको छ। विश्वमा सबैभन्दा बढी समय शासन गर्ने राजा को हुन्? एन्सर भूमिबोल अदुल्यादेज, थाइल्यान्डको। उहाँले 70 वर्ष शासन गर्नुभएको थियो। यसैगरी प्रश्न नम्बर 52मा ग्लोबल 500 अवार्ड केसँग सम्बन्धित छ? एन्सर वातावरणसँग। यसैगरी नेपालको शाहजहाँ भनेर कसलाई भनिन्छ? यसको एन्सर खड्क शमशेर। यसैगरी ग्रामी अवार्ड केसँग सम्बन्धित छ? यसको एन्सर सङ्गीत। यसैगरी लोकसेवा आयोगको प्रतीक चिन्ह अर्थात् लोगो कहिले अनावरण गरिएको हो? यसको एन्सर विक्रम सम्वत 2073 असार 1 गते। प्रश्न नम्बर 56, 365 जना गायक गायिकाद्वारा गाइएको वातावरण सम्बन्धी चेतनामूलक गीत कुन हो? यसको एन्सर मिलान कोली। यसैगरी जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? एन्सर विक्रम सम्वत 2074 चैत्र 29। यसैगरी विद्यावारिधि गर्ने पहिलो दृष्टिविहीन को हुन्? यसको एन्सर कमल लामिछाने। यसैगरी प्रश्न नम्बर 59मा रहेको छ, हिमाली क्षेत्रको 7500 मिटरभन्दा माथिको अक्सिजन कम हुने क्षेत्रलाई के भनिन्छ? Answer death zone. यसैगरी लियोपार्ड अफ the snow भनेर कसलाई भनिन्छ? यसको एन्सर रहेको छ आङरिता शेर्पा। यसैगरी नेपालमा एफएम रेडियो सेवा कहिलेबाट आएको हो? विक्रम सम्वत 2052। प्रश्न नम्बर 62मा रहेको छ, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र, जुन विक्रम सम्वत 2016मा स्थापना भएको थियो। यसैगरी सन्की राजा भनेर कुन राजालाई भनिन्छ? यसको एन्सर श्री 5 सुरेन्द्र। यसैगरी इकोसिस्टमको अवधारणा ल्याउने व्यक्ति को हुन्? यसको एन्सर एजी टान्सले। प्रश्न नम्बर 65मा रहेको छ, सती प्रथाको उन्मूलन कहिले भएको हो? एन्सर विक्रम सम्वत 1977 असार 25मा चन्द्र शमशेरले गर्नुभएको हो। यसैगरी युनेस्को प्रधान कार्यालय कहाँ छ? यसको एन्सर पेरिस, फ्रान्समा।
नेपालको सुकरात भनेर कसलाई भनिन्छ? यसको एन्सर नयनराज पन्त। प्रश्न नम्बर 68मा रहेको छ, शालिग्रामलाई कसको अवतारको रूपमा पूजा गरिन्छ? भगवान विष्णुको अवतारको रूपमा। नागहरूको देवता कसलाई मानिन्छ? यसको एन्सर रहेको छ बासुकी नाग। यसै गरी गाई जात्रा कहिले पर्छ? एन्सर भाद्र कृष्ण प्रतिपदा। यसै गरी वशिष्ठ ऋषि कसका छोरा थिए? यसको एन्सर अप्सरा उर्वशीका। यसै गरी 3 पटकसम्म मदन पुरस्कार पाउने साहित्यकार को हुन्? यसको एन्सर सत्यमोहन जोशी। यसै गरी पुटपुटे नाच कुन जातिमा प्रचलित छ? यसको एन्सर गुरुङ। यसै गरी नेपालको धानपछिको दोस्रो खाद्य बाली के हो? यसको एन्सर मकै। यसै गरी स्वास्नी मान्छेको आफ्नो सम्पत्तिलाई के भनिन्छ? यसको एन्सर रहेको छ पेवा। भारत र चीन बीचको सीमारेखालाई के भनिन्छ? एन्सर मेकमोहन लाइन। यसै गरी सन् 2014 देखि 2018 सम्म नेपाल र अङ्ग्रेज बीचको युद्धलाई के भनिन्छ? यसको एन्सर एङ्ग्लो गोर्खा वार। यसै गरी प्रश्न नम्बर 78मा रहेको छ, आधुनिक मानवका 3 जाति के के हुन्? Answer Aryan, Negro and Mongolian. यसै गरी नेदरल्यान्डको बासिन्दालाई के भनिन्छ? यसको एन्सर डच। प्रश्न नम्बर 80मा रहेको छ, नाइलन भन्नाले विश्वको कुन कुन प्रसिद्ध सहरलाई बुझाउँछ? एन्सर न्युयोर्क र लन्डन। यसै गरी सरो अफ चाइना भनेर कुन नदीलाई भनिन्छ? ह्वाङहो नदी, यसलाई येल्लो रिभर पनि भनिन्छ। यसै गरी विश्वको सबैभन्दा लामो नदी नाइलको लम्बाइ कति छ? यसको एन्सर 6690 किलोमिटर। यसै गरी सधैँ वसन्त ऋतु हुने सहर कुन हो? यसको एन्सर रहेको छ क्योटो। प्रश्न नम्बर 84मा रहेको छ, भाग्यमानी देशको नामले चिनिने देश कुन हो? एन्सर अस्ट्रेलिया। यसै गरी वेदव्यासको पिता को हुन्? यसको एन्सर रहेको छ पराशर ऋषि। यसै गरी जीवन एक गतिशील छाया मात्र हो, यो भनाइ कसको हो? एन्सर सेक्सपियर। प्रश्न नम्बर 87मा रहेको छ, लङ वाक टु फ्रिडम नामक पुस्तकका लेखक को हुन्? एन्सर नेल्सन मण्डेला। विश्वको लामो पर्खाल the great wall of चाइनाको लम्बाइ कति छ? यसको एन्सर रहेको छ 6200 माइल। दिन र रात बराबर कहिले हुन्छ? यसको एन्सर 21 मार्च र 23 सेप्टेम्बरमा। यसै गरी 90मा रहेको छ, 21 मार्चलाई वसन्त सम्पात भनिन्छ भने 23 सेप्टेम्बरलाई के भनिन्छ? यसको एन्सर शरद सम्पात। प्रश्न नम्बर 91मा धैर्य सबै शक्ति र उल्लासको बीज हो, यो भनाइ कसको हो? एन्सर जोन रस्किन। यसै गरी जल देवताको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? यसको एन्सर रहेको छ वरुण ग्रह। यसै गरी बेकाममा हिँडिरहने मानिसलाई के भनिन्छ? एन्सर अल्लारे। प्रश्न नम्बर 94मा रहेको छ, नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? यसको एन्सर गोरखापत्र। यसै गरी कुन वर्षलाई सार्क साक्षरता वर्षको रूपमा मनाइयो? यसको एन्सर सन् 1996। यसै गरी नेपाल युएनओको कतिौँ सदस्य राष्ट्र हो? यसको एन्सर 72औँ राष्ट्र। प्रश्न नम्बर 98मा छ, ल्यान्ड अफ आइरन भनी चिनिने सार्क राष्ट्र कुन हो? एन्सर अफगानिस्तान। यसै गरी 99मा छ, नेपालको तर्फबाट साफ्टामा हस्ताक्षर गर्ने व्यक्ति को हुन्? एन्सर डाक्टर भेषबहादुर थापा। प्रश्न नम्बर 100मा रहेको छ, चन्द्रमा पृथ्वीबाट कति टाढा छ? यसको एन्सर 3,84,400 किलोमिटर। प्रश्न नम्बर 101मा छ, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? यसको एन्सर अगस्त 9। यसै गरी वाल्मीकिको रामायणमा कति श्लोक छन्? 24,000 श्लोक छन्। यसै गरी सपनाको विपना भए जस्तै चलाखको के हुन्छ? यसको एन्सर जोमसो। राजा जनकको वास्तविक नाम के हो? एन्सर शिरध्वज। यसैगरी प्रिन्टिङ मेसिनको आविष्कारक को हुन्? यसको एन्सर रहेको छ केक्सटन। यसैगरी कसको हत्याका कारण कोत पर्व भएको थियो? यसको एन्सर गगन सिंह। यसैगरी बाह्रमासे नाच कुन जातिमा प्रचलित छ? थारू जातिमा। प्रश्न नम्बर 107, काजी कालु पाण्डेले कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए? कृतिपुरको युद्धमा। यसैगरी स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री को हुन्? यसको एन्सर जवाहरलाल नेहरू। यसैगरी चल्ती खाताको सुरुवात कुन देशबाट भएको हो? यसको एन्सर बेलायतबाट। प्रश्न नम्बर 110, म्याग्ना कार्टामा हस्ताक्षर कहिले भएको थियो? यसको एन्सर सन् 1215 जुन 15मा भएको थियो, राजा जोनले गर्नुभएको थियो। यसैगरी प्रश्न नम्बर 111मा छ, नेपालले फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? यसको एन्सर सन् 1971मा। यसैगरी डिजेल इन्जिनका आविष्कारक को हुन्? यसको एन्सर रहेको छ रुडोल्फ डिजेल, सन् 1895मा उहाँले आविष्कार गर्नुभएको थियो। मेटालर्जी भन्नाले के बुझिन्छ? यसको एन्सर खनिज उत्खनन गरी धातु प्राप्त गर्ने विधि। यसैगरी प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? यसको एन्सर माइकल फाराडे। 115मा सीतालाई कस्तो नारीको रूपमा चित्रण गरिन्छ? उहाँलाई पतिव्रता र चरित्रवान। यसैगरी 116मा रहेको छ, इमेलको सुरुवात कहिलेबाट भएको हो? सन् 1976, यो चाहिँ अमेरिकाबाट भएको थियो। यसैगरी अङ्कुशे जुका कसरी सर्छ? यसको एन्सर रहेको छ खाली खुट्टा हिँड्नाले। नेपालमा मात्र पाइने पुतली कुन हो? यसको एन्सर पोन्टिया शेर्पा। यसैगरी बुद्धले कुन ठाउँमा तपस्या गरी ज्ञान प्राप्त गरेका थिए? यसको एन्सर भारतको गयाको जङ्गलमा पिपलको बोटमुनि बसेर। यसैगरी HTTP को पुरा रूप के हो? यसको एन्सर हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल। यसैगरी प्रश्न नम्बर 121मा रहेको छ, नेपालको संविधानको धारा 33मा के को व्यवस्था गरिएको छ? एन्सर रोजगारीको हक। यसैगरी सबैभन्दा हलुका ग्यास कुन हो? यसको एन्सर हाइड्रोजन। प्रश्न नम्बर 123मा छ, सबैभन्दा क्रियाशील धातु कुन हो? यसको एन्सर फ्रान्सियम। यसैगरी युएनओको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो? एन्सर शान्ति, शान्तिको प्रतीक हो। यसैगरी रिबा इन्टरनेसनल प्राइज केसँग सम्बन्धित छ? यसको एन्सर इन्जिनियरिङ। यसैगरी प्रश्न नम्बर 126, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? यसको एन्सर रहेको छ त्रिभुवन राजपथ। प्रश्न नम्बर 127, GATT ग्याट कहिलेदेखि WTO मा रूपान्तरण भएको हो? एन्सर सन् 1995 जनवरी 1 देखि। चागुनारायण मन्दिर कुन शैलीमा बनेको छ? यसको एन्सर प्यागोडा शैली। यसैगरी नेपालमा बनेको पहिलो चलचित्र कुन हो? यसको एन्सर रहेको छ आमा, जुन विक्रम सम्वत 2022मा बनेको थियो। यसैगरी नेपाली समाजमा प्रचलित पर्म भनेको के हो? एन्सर श्रम पारस्परिक आदान प्रदान गर्ने प्रविधि। यसैगरी प्रश्न नम्बर 131मा मुस्लिम धर्ममा जकात शब्दले के जनाउँछ? दान। प्रश्न नम्बर 132, गीत रेकर्ड गराउने पहिलो नेपाली गायिका को हुन्? मेलवा देवी। कुमेरु महासागर कस्तो आकारको छ? यसको एन्सर वृत्ताकार। यसैगरी इन्द्र जात्राको प्रचलन कसले चलाए? यसको एन्सर रहेको छ गुणकामदेव। विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र कति छन्? दुईवटा, जुन चाहिँ लिचटेस्टाइन र उज्बेकिस्तान। बैदाम ताल कुन तालको उपनाम हो? यसको एन्सर फेवा ताल। यसैगरी आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो?
एन्सर प्युर्टोरिको द्वीप। यसैगरी पारसनाथ भनेर चिनिने देवता कुन हो? यसको एन्सर रहेको छ पशुपतिनाथ। यसैगरी सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? एन्सर 109 गुणा ठुलो छ। 140मा रहेको छ दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? माउन्ट एकान्कागुआ, जसको उचाइ 6962 मिटर रहेको छ। यसैगरी हजारौँ हात्तीको देश भनेर कुन देशलाई भनिन्छ? यसको एन्सर लाओस। पहिलो महिला अन्तरिक्ष यात्री को हुन्? यसको एन्सर रहेको छ अनुसेह अन्सारी। यसैगरी मानव भूगोलका पिता भनेर कसलाई भनिन्छ? यसको एन्सर रहेको छ फ्रेडरिक राटजेल। दक्षिण ध्रुवमा पुग्ने प्रथम नेपाली को हुन्? यसको एन्सर रविन्द्र बस्नेत। तीर्थ गर्न जाँदै गर्दा मृत्यु हुने राजा को हुन्? एन्सर रहेको छ भूपालेन्द्र मल्ल। यसैगरी येल्लो लिभिङ गोल्ड केसँग सम्बन्धित छ? यसको एन्सर यार्सा गुम्बा। यसैगरी सौर्य किरणबाट उपचार गर्ने विधिलाई के भनिन्छ? यसको एन्सर हेलियोथेरापी। प्रश्न नम्बर 147, स्मृति वन 91 केसँग सम्बन्धित छ? एन्सर वृक्षारोपण। हरित गृह ग्यास उत्सर्जन गर्ने पहिलो देश कुन हो? एन्सर चीन हो, जसले चाहिँ विश्वको 20.09% उत्सर्जन गर्ने गर्दछ। यसैगरी बागमती प्रदेशमा जम्मा कति जिल्ला छन्? यसको एन्सर रहेको छ 13वटा। यसैगरी 150 नम्बरको प्रश्न रहेको छ, चरित्र वृक्ष हो भने प्रतिभा उसको छाया मात्र हो, यो भनाइ कसको हो? Abraham Lincoln. आज हामी लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण 150वटा जीके प्रश्न उत्तरहरूलाई यहाँहरूको माझ राखेका छौँ। सम्पूर्णमा हार्दिक नमन अनि धन्यवाद।